श्वेता थापा मगर कि।
अनि अरू
ए, त्यसो भन्ने।
आवर भनेर फेरि श्वेता थापा मगर भन्ने अरे।
त्यसो हजुर, हाम्रो भ्लगमा स्वागत छ, हेरेर इन्जोय गर्नु होला, साथ दिनु
आज
आज हामी
होला।
चाहिँ हामी कहाँ जाने रे?
चाहिँ हामी बजार जाँदैछौँ।
के गर्न?
के के भन्दाखेरि अब महिनाभरिको खानेकुरा रासनहरू किन्न जाँदैछौँ।
रासन किन्न।
हामी महिनाको एकचोटि जान्छौँ होइन त्यसरी?
हजुर, महिनाको एकचोटि हो हामीले लिने, अरू बेला त जानु त जान्छौँ तर छुटपुट मात्र लिन्छौँ।
छुटपुट डुल्न।
तर आज चाहिँ धेरै लिनु छ। त्यही हो।
एक महिनाको लागि पुग्ने गरी, एक महिनालाई पुग्ने गरी अब हामी मान्छेहरू छक्क पर्छन् होला, हामी एक महिनाले किन्को लागि किन्दाखेरि प्रायः छक्क परिरहेको हुन्छ।
एक महिनाको होइन त, खाजादेखि भातदेखि तरकारीसम्म। फ्रिज खाली हुन्छ होइन अनि एक महिनासम्म त हाम्रो।
एक महिनामा फ्रिज खाली, केही छैन।
300m 앞에 시속 70km 과속 단속
हे भगवान्,
त्यही त, दुईटा
구간입니다.
मुला मात्र छ।
मुला भन्दा, दुईटा मुला भन्दा।
दुईवटा मुला भन्दा केही छैन।
अनि आज चाहिँ हावा, ठुलो हावा आउँछ रातिदेखि भनेको छ, छिटो किनेर छिटो फर्किन पर्छ।
यस्तो गरेको
त्यही यो बाटो जाँदैछौँ। अब बस नभेटेपछि यति बेला हाम्रो बस भेटिन्न, कामै 5:30 बजिसकेको, एक घन्टामा रेडी भएर आयौँ। त्यही भएर यो ट्याक्सीमा।
चप्पल हाल्छु।
हाम्रो सधैँ आउने बाजे चाहिँ आज आएन, कता डुल्न गएको छ अरे। यो चाहिँ हाम्रो फोसङ बजार आउनु लाग्यो है, फेभरेट, 5 वर्ष 6 वर्षदेखिको मेरो फेभरेट बजार आउनु लाग्यो। कोरिया पैसा कमाएर कहाँ जान्छ कहाँ जान्छ भन्छ, आज देख्छ कहाँ जान्छ भनेर मेरो पैसा।
बल्ल राज खोल्दैछ भने।
अब राज खुल्छ आज मेरो, हाम्रो, मेरो होइन। म त कुहाएर चाहिँ फाल्दिनँ, म चाहिँ पहिल्यैदेखिको मेरो बानी चाहिँ एउटा राम्रो छ, म कुहाएर चाहिँ फाल्दिनँ। खानेकुराहरू ल्याएर म चाहिँ कुहाउँ जस्तो चाहिँ लाग्दैन। यही हो आफ्नो कमाइ र बाउको कमाइमा फरक भनेको यति हो मेरो, अरू केही छैन। बाउको कमाइको मतलब भएन, आफ्नो कमाइको भनेको पुरा बचत हो, ट्याक्क सकाउने।
किन होला नि हामी आएको?
हिरोइनहरूको ढोका खोल्ने चाहिँ म हो कि पाले, यिनीहरूको पाले पिए हो, पाले होइन, अलिक स्ट्यान्डर्ड तरिकाले भनौँ न, पिए हो म।
पिए।
पाले भने नेपाली स्टाइलमा भयो, पिए हो म। यो चाहिँ केही मार्ट होइन, यो चाहिँ पुन्टे मार्ट हो। अर्को जाने नि हामी पुन्टे मार्ट नै है हुन त, तर यसमा चाहिँ बङ्गुरको मासु चाहिँ राम्रो पाउँछ। म बङ्गुरको मासुको ल उसो हो
यो लोभले आएको, बङ्गुरको मासुको लोभले मात्रै आएको। यो बन्द खै के हो?
छैन।
ए,
यसरी खुल्छ ढोका पनि आफै, कपडा पनि उडाउँछ भन्ने पिर पर्छ। अहिले त ऐना नहेरिकन हाम्रो दिन पनि कम्प्लिट हुन्न, यसरी ऐना नै हेर्नुपर्छ।
छेड्यो भने यता
हेर नक्कल चाहिँ पारेर परिहाल्छ, यतिको नक्कल चाहिँ ऐना हेर्दै दुईजना।
राम्रो के गर्छ, छक्क पऱ्यो होला।
यस्तो छ अब यो मार्ट चाहिँ यस्तो।
यो लुगामा त बोक्ने
बोक न एउटा टोक्री, बोक न एउटा टोक्री, टोक्री। यो चाहिँ आरु सारू हो। ए साह्रै जाडो हुन्छ कि हो यो मार्ट चाहिँ, फेरि साह्रै जाडो है। यति अङ्गुलाई नेपाली 1000 रुपियाँ कसलाई पर्छ? 900 रुपियाँ, 900, सबै 900 नै छ, 1450।
यता स्याउ पनि देख, तिनवटा स्याउलाई 1450, आम्मा, एउटा आलुलाई 750।
खोइ एउटा आरुलाई, एउटा यत्रो आरुलाई
अरूलाई
आरू होइन कि उसो
750। ए नास्पति आरु रे मान्छेले त, म पनि आरु भन्दो रहेछु पछि पछि फेरि।
नास्पाती हो क्या, झन्डै नचिनेको होइन।
केरालाई चाहिँ, ए केरा चाहिँ सस्तो, केरा चाहिँ सस्तो रहेछ, 250।
250।
पहिला होइन यो सेलमा लागेछ।
यो सस्तो हो दिदी, 3000।
यो 3000 रहेछ। किन यो 3000 भएको? यो त 8000। यो चाहिँ सेलमा रहेछ। ए अँ म पनि त एउटा बोक्नु पऱ्यो त, म नि त अब म डाइटिङ गर्दैछु है गाइज। यो चाहिँ झन् धेरै हो क्या हो है नानी, हालिदियो त 3500, 350को यति हो।
कति हो दिदी? लानु।
हाम्रो त देशमा त 2 किलो आउँछ होला।
ए, सस्तो पाएको नि, कुन लाने नानी तिमी? म यो लानु त ल।
हो नलैजानु। यो 500 होला नानी।
यो चाहिँ के हो? यो चाहिँ 1000, यतिलाई चाहिँ यो चाहिँ 1 किलोसम्म रहेछ क्या अरे, 1200 ग्रामले यो चाहिँ धन्न 1000, 1000। यो पनि 1000, कत्रो ठुलो 1000। ल हिँड लान्न। यहाँ चाहिँ यस्तो यस्तो च्याउ पाइन्छ। यो त मैले हाम्रो देशमा देखेको पनि छैन यस्तो च्याउ। त्यो यो चाहिँ सस्तो रहेछ, 120। यो पनि सस्तो रहेछ, 110, नेपाली 110। यो त झनै सस्तो छ यति बेला त, 110ले तिनवटा। ए अस्ति त 500 थियो यो एउटालाई, अहिले त 110 झन् तिनवटालाई। लेउका पनि छ, 7000को लेउका भने चाहिँ 700 रुपियाँको। यस्तो छ, कति चिज छ, कति चिज। अलिक छिटो जाउँ है, जाडो भयो।
अन्डै अन्डा यत्रो प्रकारको। यो चाहिँ माछै माछाको हो। यत्रो माछा नि पाइन्छ, काटेकै माछा। अब कत्रो ठुलो माछा, यो के माछा होला हेर न। 1700 अरे यति माछाको।
हामी खाने
म जाडेर मर्छु हेर न, होइन हेर न यत्रो ठुलो टाउको। यो चाहिँ पुरै सी फुड हो, 1000को दुईटा। यस्तो माछा नि छ। पहिला लिँदा हुँदा माछा धेरै खान्थ्यो, अहिले त खाएकै छैन।
यो खालि यस्तो यस्तो
यस्तो माछा खान्थ्यो लिँदाले यस्तो। यिनीहरू चाहिँ कुखुराको ओरी, हाँसको। यहाँ चाहिँ यो चाहिँ बङ्गुरको मासुको भेराइटी हो। यहाँ चाहिँ मलाई मनपर्ने मासु पाउँछ, त्यही भएर हो बोसो बोसो भएको। कुन दुनियाँमा हुन्छ यस्तो गाईको मासु? हामी गाईको मासु, तिमी गाईको मासु खान्छौ अनि म खान्छु त गाईको रे।
बेली भनेको उसले त अर्कै सुन्यो होला क्या, बफेलो सुन्यो कि।
यतिलाई नेपालको 2500, यतिलाई कति छ यो? 1 किलो नि छैन। 700 ग्रामलाई 700 ग्राम छ।
किन होला त्यहाँ त के हुन्छ र त्यस्तो बेली
अन्त यो चाहिँ 1200, यो चाहिँ 1200 रहेछ, 1200 नेपाली 1200।
टोकरीको लानु पर्ला।
ठोइ टोक्री
कस्तो रहेन रहेछ, छालै मात्र रहेछ नि।
कसो छाले मात्रै भनेर, ए सेतो छैन रहेछ होइन। यो लान्छु म, दुइटा लान्छु म त। मासु कति पनि छैन मेरो त।
दुईवटा मासु।
मासु नखानेलाई मासु बोकाएर केही छुँदा नि नछुनीलाई, छुँदा नि नछुनीलाई। मेरो त 3500को है। यो चाहिँ आइसक्रिमै आइसक्रिम हो, यो आइसक्रिमै आइसक्रिम। यो चाहिँ दही, यो चाहिँ दुधै दुध, दुधै दुध, यता दही नै दही। अब चाहिँ अर्को मार्टमा जाउँला है। अब भयो, यहाँ बन्द गरिदिउँ। अब हामीले किन्ने भनेको यहाँ यति नै हो। यो पनि सबै आइसक्रिम हो, आइसक्रिम। आइसक्रिम खाँदै जाने क्या हो? खाँदै जाऊँ आइसक्रिम एउटा एउटा। त्यसपछि पहिला पेट पूजा गर्नुपर्छ, बल्ल अरू पूजा हो है। म त यही खाने हो, रातो मेरो फेभरेट, अल टाइम फेभरेट हो यो मेरो त कोरिया आएदेखिको। हाम्रोतिर त दुइटा किन्दा एउटा उस हुन्छ, त्यो त स्ट्रबेरी फ्लेभर हो, नानी खाऊ, त्यो पनि मिठै हुन्छ, कफीवाला हो। एउटा चाहिँ स्ट्रबेरी नै छोड्दैन, अर्को वर्षबाट छोड्छ, यो वर्ष अहिले छोड्दैन। स्ट्रबेरी लभर हो है। म पनि थिएँ पहिला नेपाल भइन्जेल त झगडा गरी गरी खाने सचिन र म अहिले त वाक्क ब्याक्क दिक्कै भइसक्यो। त रामेनको टाइप्स अफ हो, टाइप्स अफ। यत्रो रामेनै रामेन। ए तिमीहरू के किन्न फेरि फर्को? ओ नयाँ रामेन रहेछ यो त। ए टाँसेको वाला। ए कस्तो खाले हो यो रामेन? रामेन हेर्न आउनु। ए यताबाट टेपले टाँसिरहेको रहेछ। म त कसरी अड्यो यो, यता हेर्ने हेर्छु, यता नि हेर्छु, टाँसेको छैन। म त कसरी टाँसेको माथि, माथि पो यसरी टेप टाँसिरहेको रहेछ। जाउँ। के हो तिमीहरू मेरो पछाडि पछाडि यत्तिकै नाच्न चाहिँ पर्यो।
यो लाएर होला कि
आज नानीले त नि सामान बोक्दैको ऊ नाच्दै हिँड्न पाएन त, नानी नाच्दै हिँड्थ्यो।
तानेको मैले गिलास सुकाइदिएको।
तानेको रे। यो चाहिँ आरू, अघिको आरू होइन, यो चाहिँ आरू हो।
यो यस्तो आरू पनि यस्तो हुन्छ नि त, सेम हो, सेम सेम हुन्छ नि।
ए यस्तो आरू नि हुन्छ, यत्रो ठुलो, यत्रो ठुलो। तर यो तिनवटालाई 1000 रुपियाँ कसले खान्छ?
तर यो रसिलो त हुन्न नि होइन?
नेपाली हजार, नेपाली हजार हो यो, नेपाली हजार।
खालि
यस्तो नि हुन्छ। यो चाहिँ 950, लगभग 950को 6वटा।
यो चाहिँ बरु अलिक मिठो हुन्छ।
यो त यो नि मिठो मिठो हुन्छ। यताको चाहिँ सेल रहेछ।
950 हो।
कहाँ 950? 1000 ग्रामलाई, 100 ग्रामलाई भने यो एउटा 100 500 ग्रामको होला नि त्यहाँ। यहाँ मानुन्थ्यो नि, यहाँ 1100, यो चाहिँ 600।
100।
यस्तो जब आएर हाम्रो घरमा पहिला हाम्रो मामा घरको आमा हुँदाखेरि हाम्रो मामा घरको आमाले रक्सी पारेर जाँड बनाइदिन्थ्यो यस्तो आरुको। यहाँ 600 रुपियाँ हालिहाली खाने, खान्न जा पल्टी जा, उसले टिपिदिन्छ होइन।
जाँड बनाएर खाने
यो चाहिँ तेल, प्रायः तेल हो। के के को तेल चाहियो तिमीहरूलाई? के को तेल चाहियो लु भन।
के होला?
ए नानीको फोन आउने बेला भयो अब।
म बाबाको फोन हो।
खै ल हेरौँ हेरौँ है, बाबाको रहेछ र बाँच्यो। अलवेज फेभरेट प्लेस चिकन खान जाने भनेको नपाएर यहाँ आएर बर्गर खानै पर्यो, आइसक्रिम आएर पनि। यो दुइटाको खानेकुराहरू त भोकको तालमा खान सुरु गरेछौँ। भिडियो बनाउने बिर्सेछ, यताको एउटा यताको एउटा खाइसक्यो, भिडियो बनाउनु बिर्सेछु। कोक खाएर सकाइसक्यो, फ्रेन्च फ्राई खाएर सकाइसक्यो। यो चाहिँ सायद घर लगेर खान्छु होला, म खान सक्दिनँ होला। यो दुइटा नि दिइरहेछ उता आडलाईलाई, पेट पूजा गर्दैछ होइन।
खुट्टामा माथि
खुट्टा उतिखेर राखी राखी।
यत्तिकै चाहिँ हुनु पर्यो।
सजिलो पारेर।
खायो, नसकेपछि यसरी पोको पार्नुपर्ने हुन्छ है। फेरि भोलि त रुच्छ झन् अरू चाहिँ नि, होइन?
भोलि रुचिहाल्छ नि, 2-3 पेपरमा भए पनि यसरी हालेर चाहिँ लगेर चाहिँ खानु पऱ्यो, तिनटै हाल्नु।
पथरिया भएको रे, अरू केही नबार्ने रे, एउटा करेन्ट र रामेन र कोक बारेको रे। पानी खाछ, पानी खान छोडेको एक हप्ता भयो, फेरि पेट दुख्यो अरे, होइन?
झोला झोला
मैले मेरो झोला यिनीहरूलाई हस्तान्तरण गर्दैछु, किनभने अब यिनीहरूले उब्रेको चिज हाल्छ र
हामी हाल्यौँ उब्रेको चिज अब यसरी हाल्ने हो। झोला पर्छ होला नि, हामीले छोड्ने।
अब हाल्छ, अब सक्को, अब जाने हो। फोहोर पनि अब यो उ त्यसलाई आफै फाल्नुपर्छ, उहाँलो भएर उहाँलो भएर।
बिल राख्नु नि।
बिल आयो, फेरि पैसा एक्लै तिर्नुपर्छ, फेरि यो मान्छेले एक्लै। बिल नभएपछि हामी तिर्दिनौँ होइन नानी?
लु पर मेरो मोडमै हाल्छ।
मोबाइलमा होइन, हामी बिलै हेर्ने होइन नानी?
हामी बिलै हेरेर तिर्ने।
अनि त्यसपछि यो मान्छेले मात्रै तिर्ने,
यस्तो भन्छ मलाई हेर्नु।
हामी त खाने हो, चल्दिने होइन नानी? हामी त्यस्तो पश्चिमे मगरहरू यस्तो हुन्छ नि होइन? अनि झापालीलाई पनि पछि पारिदिने, झापालीलाई पैसा तिराउने हो।
हामीले हेर्छ नि त।
खाइसकेपछि यत्तिको नक्कल चाहिँ पार्नुपर्छ यसरी।
उही।
यत्तिको नाटक त दिनुपर्छ, नलाएको रे चाहिँ।
गर्ने न त।
मेरो पनि हुन्छ नक्कल, अरूको मात्रै होइन।
ए आफ्नो
मेरो त बिचको मात्रै जान्छु अहिले।
सबै गर्नु।
मोटो मान्छे धेरै झनै मोटो ल।
गजब हो चल्दिए।
एक घुर्की कोक अर्काको भने खानुपर्छ यसरी।
चल्दिया ढोलिया।
छि, कोकले र कोक पनि नमिठो भइसकेछ।
पानी पानी भएर हिँड्नु त।
ल जाउँ है, तिमीहरूलाई पैसा खर्च गर्न आएको लिपस्टिक लगाएर बस्छ। यो मेरो अलवेज फेभरेट हो, मेरो बुढाले किनिदिएको। यो नराम्रो होस् राम्रो होस्, 2500 परेको नेपाली, 2500 3500 भन्ने 2500मा घटाएर किनेको यो पनि थेगु सहरमा।
महँगो। कहिले किनेको दिदी?
नानी आइसकेको थियो, आइसकेको थिएन? आएको थिएन तिमी। एकचोटि म जाडो पोहोरको जाडोमा हो, तिमी पोहोरको गर्मीमा आएको होइन, जाडोमा
ए।
हिँड्दाखेरि, ए गर्मीमा हिँड्दा भित्र आनन्द परेर हिँडेर यस्तो गर्मी भयो बाहिर निस्किन साथ। उहाँ नाचेको देखाउनु रे, मान्छे नाचे उसलाई देखाउनु पऱ्यो अरे जुम्बा। ऊ कोरियनहरू पनि जुम्बा जान्छ नि।
एक दिन आएर के हो?
यस्तो सुके नाच आउँछ अरे, सुके नाच। म जस्तो फुके नाच त मात्रै ठिक छ, तिमी सुके नाच त्यही घरमा आधा घन्टा इन्दोङ गरेर ठिक छ तिमीलाई।
म पेट घटाउन आउँछु क्या पेट।
तिमी
सेट गर्नु
ऊ यिनीहरू गरेर निस्केको रहेछ, एक लट गरेर निस्केको रहेछ नि त। यसरी झोला बोक्छ नै। म त दिदी डन हो, अघि एकछिन बोकेको वचन लगाइहाल्यो, अहिले दुईजनाले बोक्दैछन्। वचन खानुपर्छ यो झोला बोकाउनलाई। ए होइन, वचन खान अरे, वचन खुलाउन पर्छ बल्ल झोला बोक्छन् न त। मैलाई बोकाउँछन् यो दुईवटा बेच्छ र मर। खाए खान नखाए घिच भनेर त्यो वचन खुलाउने हो, अनि त्यसरी झोला बोकाउने यसरी। कहाँ छ र खुन छाल्छ त्यो त ऊ त्यहीँ त हो नि, हामी आउँदा आउँदा बाटोमा उसै आएको राति परिसक्यो खाँदा खाँदै। यस्तो पुन्टे गाडी नै हुन्छ यो, एउटा ड्राइभर एउटा पछाडि एकजनासम्म बस्न मिल्दो रहेछ, दुईजनासम्म बस्न मिल्दो रहेछ। अहिले अटोसम्म एकजनासम्म ठिक, म जतिको दुई एक, तिमीहरू जतिको दुई ठिक छ होइन? यस्तो अँध्यारो भइसक्यो, घडीले 8 बजाइसक्यो। ए घडीले ठ्याक्कै 8 बजाएर 4 मिनट गइसक्यो। यहाँ चाहिँ हाम्रो फेभरेट पिज्जा पाउने ठाउँ अनि चिकन पाउने ठाउँ, त्यहाँ चाहिँ बर्गर पाउने ठाउँ, यहाँ चाहिँ जाडोमा रामेन सामेन खाने ठाउँ। म कोरिया आएर मेरो बुढाले पहिलोचोटि कोरियन खाना खुवाएको उतै हो, उतै चिकन।
चिकन खाने ठाउँ,
मैले चिनाइसकेँ बहिनी,
हो
यत्तिको चाहिँ चिनाउनु पर्ने हुन्छ है।
कस्तो राम्रो
यहाँ प्लान छ यस्तो, बेच्ने होइन होला हौ। तिमीहरूलाई लाज लाउँदैन अलिकति दिनमा आएर रातमा घर फर्किन?
दिनमा थियो, दिन थियो, घाम थियो, अझै दिन पनि होइन घाम थियो अलिअलि। अहिले यस्तो लाइट बालिसक्यो।
2 घन्टा खाना लाग्यो।
अँ, त्यही पनि तिनजना के तिनजना लख्र लख्र यसरी लख्र लख्र हिँड्दैछु।
खाइसक्यो, मलाई निन्द्रा लागिसक्यो। मेला लाग्यो।
तिनजना यसरी लख्र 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 हिँड्यो। अब सामान किन्ने होइन, गएर सुत्ने जति स्थिति छ।
लग्दा लगे लाग्छ
पेट देखाएर हिँड्छ ऊ, ए पेट देखाएर हिँड्छ यसरी। यसो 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 गर्छ बाहिर निक्लिने, यसो गर्छ भित्र हाल्ने।
आफै पस्किने।
आफै भात पकाउने हो, आफै भात पस्किने होइन हौ। आफै भात पकाउने आफै पस्किने।
ए ल काम छैन झोली छैन मस्किने, आफै भात पकाउने आफै।
ल अब मेरो झोला च्यात्दैन, 25,000को झोला। तिमीहरूलाई गीत, तिमीहरूले गीत बिगार्ने अनि मेरो झोलाले सजाय पाउने। मेरो झोलाले त्यहाँ सौल लेखेछ, सौल टावरमा किनेको झोला हो।
अनि मैले हेर्दा चाहिँ किन हाँस्ने?
यसो हो, मैले हेर्दा चाहिँ उसलाई थाहा भयो, यो दिदीलाई थाहै भएन कि जे गाइदिनु हुन्छ। तिमीले हेर्दा चाहिँ अब मिलाइदिने भयो भन्ने भयो।
ठिकै छ त, अघि ठिकै गइरहेको थियो।
अँ उ त्यहाँ हाम्रो तरकारी सरकारी किन्ने ठाउँ हो।
ए तिमीले सुने पनि सक्यो।
भियतनाम सब बन्द भएछ, क्यास पनि निकाल्नु पर्ने जरुरतै परेन। कोरियामा त्यसरी पुलिसहरू बाटो बाटोमा हिँड्छन्, आर्मीहरू ह्यान्डसम ह्यान्डसम। यो बुढो त यहीँ मुन्टिँदैछ त, अहिले चाहिँ फ्या फ्या पर्दै कहाँ हिँड्दैछ यो? यो बुढोलाई सरापौँ कि के गरौँ यो बुढोलाई? अब के गर्नु, नमस्कार हानिहाल्नुपर्छ फेरि होइन।
भएन, त्यसलाई घुम्नुपर्छ।
안녕하세요। को हो यो बुढो, म चिन्दिनँ त। कहिले जाने हो भने कोइल भनिदियो।
होइन, कहिले गएको थिइस् भनेर तिमीलाई आएको
ए यो चाहिँ हाम्रो के हो, चटपटे खाने वाइवाई, नेपालको वाइवाई हो।
त्यो त खालको।
खालखुई भनेको के अरे दिदी?
यहाँ चाहिँ के भन्छ अरे हामी नेपालमा,
खालखुई भनेको के अरे?
के भनेको खाल्के भनेको होला नि, त्यो त खाल्के भनेको नि,
खालखुई भनेको हो र?
खाल्के भनेको त्यसले चाहिँ, तर खालखुई भनेको चाहिँ के
थाहा छैन। अँ
खालखुई भनेको नि थियो नि।
थिएन त खाल्के भनेको।
खै थाहा छैन। यो एउटा प्याकेटलाई 700 हो, होइन 70 रुपियाँ है, 70 नेपाली 70 हो, 70।
कोरियन 700।
सेम वाइवाई नै अर्को वाइवाई नै देखाइदिनु हुन्थ्यो, यहाँ छैन रहेछ।
मैले त्यो सकिएन क्या मेरो त।
मेरो छैन, अस्ति भएर रहेछ। लेमन त छ मसित। यी दाल साल सबै पाइन्छ यहाँ, नेपाली माटो। यो कालो दाल नै पाइन्छ, तर के गर्नु कालो दाल रहेछ, तर 1400, 1 किलोको 1400 रे भाइ।
यो त बट्टा बाहिरबाट नि बनाएको।
के हो र?
गङ्गटा
बङ्गटा के रहेछ डल्ला डल्ला भन्ने हेरेको।
ए
डल्ला डल्ला हेऱ्यो।
हुन्छ, हाम्रै यो चाहिँ विदेशी सामान पाउने ठाउँ हो यो यति चाहिँ, तर हाम्रो देशको कमै छ।
हाम्रो देशको त्यही वाइवाई चाउचाउ छ।
यो चना मसला
उयो बिर्यानी मसला छ।
दाल छ।
ए म त यो जिरा धनियाँको धुलो पनि पो लानु छ त। अँ
अरू त के गर्मी नै यहाँ त। कुनै ठाउँमा चिसो मरिन्छ, कुनै ठाउँमा
18,000 कि 18,000 खोइ।
कोदोको पिठो नि आएछ।
अँ कोदोको पिठो नि छ, यही हाम्रो नेपालको हो यो तल तल। यहाँ चाहिँ फ्रोजन मासु हो नि, हामीले विदेशी फ्रोजन। यो बेसार, भेडाको मासु पनि पाइन्छ, भेडाको। यो चाहिँ यस्तो माछा हो, यो झिङ्गे माछा। यस्तो माछा त काटेकै पिस पिसै आउँछ नि होइन।
ठिक्क रेडी बनाएर लगेर पकाएर मात्रै खानु।
अँ यता चाहिँ केही छैन रहेछ।
भ्यागुता पनि पाउँछ।
खोइ यहाँ त
भ्यागुता।
ऊ त्यो होइन, ऊ तन्किरहेको त।
छैन। यी यहाँ भ्यागुतो त तन्किरहेछ अरे। अरू केही छैन। लु आओ, योपालि त म लिस्ट पनि बनाएको छुइनँ। के किनिराखेको के?
के मिट मसला।
ए हो, मेरो त छ होला। अनि यो चाहिँ के चिज हो यो?
मसला मसला
क्या है यो चिज, क्या है? यहाँ कहाँ हो अब, कहाँबाट? छोरी भन न, यस्तो त छोरी, यस्तो पिङ्क येल्लो भनेको चाहिँ छोरी, ब्लू छोरा।
छोरा या छोरी, ब्लू भनेको छोरा, छोरा छोरी छोरा।
यो चाहिँ उस चक्लेट है, खुनाफा, मिठो हुन्छ यो।
ए अँ
अब म डाइटिङमा हो, त्यही भएर मैले खानु छोडिदिएको।
हुन्छ।
मन न कति खाएँ मैले त्यो। अब यता चाहिँ यो चाहिँ गेडागुडीको उसहरू हो, जुसहरू। यिनीहरू चाहिँ कोरियनहरूले पुरा खान्छ।
अब यो चाहिँ के के किवीको सस रे, यो के के को सस हो, के के को सस हो, कति खान सकेको सस होइन। चक्लेट सक्लेट चिप्स सिप्स पाउने ठाउँ हो यस्तरी, जुन कुनै पनि मिठो छैन, तर मैले जमानामा बेसरी खाइसकेँ यिनीहरू सबै।
अहिले खाना मिठो नभएको।
अहिले खान ए यता त मेरो छिर्ने कामै छैन।
कुकुर बिरालो।
यता कुकुर बिरालो हाल्न कामै छैन, यता मेरो छिर्ने कामै छैन। छिर्ने हो मात्रै जाऊ।
कुकुर बिरालो।
कफी सफी नुन चिनी पाउने ठाउँ है यो चाहिँ। ए मेरो त आँटा पो सकेको छ त। यहाँ हो र? ए हो, यहीँ हो, आँटा हो। नुन चाहिएको छैन मलाई त।
आँटा
यो चाहिँ मैदा हो, यो चाहिँ आँटा हो। यही पक्कै आँटै त होला नि, यो गहुँको पिठो भएपछि यो होइन। 1 केजी 2 केजी लगिदिनु पर्यो, म त डाइटिङमा छु, खान्छु कि के थाहा होइन। डाइटिङमा भने उयो पहिला चाहिँ मैले खालि मैदा खान्थेँ कि, आज चाहिँ मैदा खान्न, अहिले म आँटामा सरिसकेँ। यता चाहिँ 10 थरीको चिज छ, मैले 10 थरीको चिज म किन्दिनँ, तर आजभोलि म सब खान छोडिदिएको कि, पुरै डाइटिङ चल्दैछ मेरो। यता चाहिँ रामेनको डिपार्टमेन्ट हो, र रामेन पनि म हेर्दिनँ, आजभोलि म सुध्रिसकेँ। यता त के के सस सस रहेछ, तर यो पनि म हेर्दिनँ। अब म सिधै यता हो। यता चाहिँ यो के के हो, कपाल सपाल टल्काउने, कोठा सोखाटा टल्काउने ठाउँ हो यो चाहिँ। हेयर सिरम हो यो, यति धेरै महँगो।
कस्तो गरम माटो
एउटा कन्डिसनर चाहिँ लानुपर्ने छ, अरू चाहिँ मैले केही होइन।
बाबा
डोभको कन्डिसनर चाहिँ मैले कतै जाँदा पनि छोड्ने भइनँ। कहाँ छ कन्डिसनर? होइन, फेभरेट नभए नि अब अरू राम्रो नपाएपछि यतै लाउनु पर्यो नि। डेली साइन लानुपर्छ क्या हो। अस्ति अस्ति मैले त कुन थियो, यही लान्छु। थरी चिज पाइन्छ। एउटा स्याम्पू ए कन्डिसनरको त्यहाँ 800 रुपियाँ, पहिला त 600 थियो, अहिले त 800, नेपाली 800, पहिला त 600 मात्रै थियो।
यो हेर्दै जानुपर्छ के के
बढाउने यसरी।
मासु लाने अन्डा लाने होला।
अब यहाँ चाहिँ चिकन किन्नुपर्ने स्थिति आउँछ, किनभने मेरो घरमा मासु छैन। अहिले महँगो छ कि सस्तो हौ?
कहाँबाट डोरी आएछ?
है 900, 900 नेपाली 900, एउटा यत्रो यत्रो चिकनको 900 रे साला।
8900।
एउटा 1 केजी होला यो है। कतिवटा बोक्यो, कति धेरै बोक्यो?
बोक्नुपर्छ।
म दुईवटा मात्रै बोक्छु, मेरो पनि छैन, तर म दुईवटा मात्रै लान्छु।
तिनवटा। मेरो त मासु छैन कि।
बङ्गुरको धेरै ल्याएँ नि त। यता त बङ्गुरको पनि कस्तो थियो हेर्दा नि हेर्दैनौँ के अरे, तर ठिकै छ, यहाँ राखेर चल्दैछ नानी त। यता त अन्डा नि यस्तो टाइप्स अफ हुन्छ कि यो चाहिँ अलिक सस्तो हुन्छ, तर यो दुइटा ए एउटै एउटै जोडेको रहेछ।
सस्तो अन्डा लगेको म त यो
25 9को 5सम्म छ रहेछ नि, यो चाहिँ 25 9को 10सम्म रहेछ। अब यस्तो भइसकेपछि चाहिँ यसरी हेर्नुपर्छ साइज कुन ठुलो छ यो कि यो, जुन अन्डाको साइज ठुलो छ त्यही बोकेर जाने, तर यही ठुलो रहेछ। पैसा पनि त यसलाई 1000 हो, 9800 भनेको त लगभग 980 नेपालको। त्यही भएर यो लानुपर्ने यो चाहिँ 9को 10सम्म रहेछ। यो अलि राम्रो छ क्या हो, यो अलि राम्रो हो क्या हो। म चाहिँ यसरी अन्डा चाहिँ यसरी हेरेर लान्छु ठुलो। अब जुस किन्नु पनि हुन्छ। ए जुस त फालाफाल कस्तो खाने त्यस्तै त्यस्तै। यहाँ बढाउन थाल्यो क्या, यहाँ त पहिला बन्द थियो, अहिले त खुल्ला भएछ। अहिले चाहिँ मेरो फेभरेट हुन थालेको भनेको यो हो, एलोभेरा जुस। अरू त म लाँदिनँ, अब चाहिँ म एलोभेरा जुसमा पल्किसकेँ, अरू त म लाँदिनँ। म डाइटिङमा छु, डाइटिङमा छु पनि 100चोटि भनिसकेँ होला एउटा भिडियोमा। अब म यो बोक्न सक्दिनँ होला, अर्को ल्याउनु पर्ने हुन्छ।
ए जुस ए मैले लिनु है।
अब चाहिँ यसरी जानुपर्ने हुन्छ। यता त पुरै पाउँछ, पपकर्न पाइन्छ यता, ए रोटी नै यसरी पाइन्छ। अझ रोटी है। ए योलाई चाहिँ होला जस्तो नै बिमारी हुनु यो चाहिँ के यसलाई भन्नु सोच्छु नि, सब पाउँछ यहाँ। यिनीहरू फ्राई गरेर खाने चिजहरू भइहाल्यो। यो चाउमिन हो, घरमै छ, लाँदिनँ। यसो पनि पाउँछ। यो के के हो नि, व्हाइट पेपर, ब्ल्याक पेपर सबै छ। अब म चाहिँ यहाँ मोमो किन्न लागेको थिएँ, त्यहाँ एलिनालाई देखेर पो फर्केको त। मेरो साथीहरूले भनेको थिए एउटा मोमो मिठो हुन्छ भनेर, छैन क्या हो। यसो हेर्दा त यही हो जस्तो मान्छे। एलिना चौधरी, एलिना चौधरी के गरेर गएको रे?
टोइलेटभित्र ब्लग बनाउनु गयो हुन्छ। म त नानीको स्वर सुनिरहेको थिएँ। म त
कहाँ सुनेको नानीको स्वर?
टोइलेटमा बोलिरहेको कि फोनमा। म त को रहेछ नानी जस्तै सुनिरहेको, फेरि नानी भनेर
आमामा,
आया पेट दुख्यो भन्दै भएन त्यो।
बोलाउनु पनि भएन भनेको आया पेट दुख्यो भनेर टोइलेटभित्र।
फोनमा बोल्दैछ त्यसो भन्दै।
खै फोनमा भर्खर बोलिरहेको थिएँ। स्वर सुनेको।
आमामा, म चाहिँ फुत्त क्रस भएको देखेँ कि एलिना जस्तै छ नि, आउँछु त पछि पछि आउँछु त छैन मान्छे कहाँ रहेछ भनेको त अनि भेना पो यता देखिनुहुन्छ। पहिला मेरो मनपर्ने ससेज छुट्टै थियो, अहिले चाहिँ यो हुन थालेको छ, किनभने आजभोलि आउन छोडो मैले, मलाई मनपर्ने यहीँ हुन्छ, यही ठाउँमा हुन्छ। 8को महिना 28 सकेला, 28सम्म त एक महिनै रहेछ। तल तलको लानुपर्छ क्या, डेट धेरै भएको हुन्छ। अब यताबाट किन्नुपर्ने हुन्छ दुध दही। दुध त म किन्दिनँ, म त्यस्तो मान्छे हो। दही चाहिँ खानुपर्ने हुन्छ। यो दही चाहिँ मेरो फेभरेट हो, यो कोरियाको नुन, यो चाहिँ मेरो फेभरेट हो। त्यही भएर दुध त यहाँ कति हुन्छ, तर म दुध किन्दिनँ, मन पर्दैन। खै बहिनी, आमामा यति धनियाँलाई नि, यति धनियाँलाई नि लगभग भनेको 700 नै भयो यो भनेको त। यसलाई किनौँ किनौँ धनियाँ किने थिएँ मैले, म लाँदिनँ, महँगो भयो। साग चाहिँ लान्छु, 2600 यति सागलाई। यो भेन्टा नि सुटीको चोर्ने भन्दा भन्दा चोर्न पाएन, र पनि म लान्न, म चोर्छु नै। यो बिग्रेको भेन्टालाई कसले 120 हालोस् होइन नेपाली। फर्सी चाहिँ यो 1500, मान्छे 1500 भनेको 150, र पनि मैले किनिनँ, होस् मन पर्दैन। च्याउ चाहिँ लानु मन थियो, अलि यहाँ आएर अलिक महँगो रहेछ च्याउ, तल सस्तो थियो।
न्युयोर्कमा
अँ यो चाहिँ मलाई पकाउनै आउँदैन भनेपछि मैले तरकारी नै बोक्दिनँ कि, मैले त हरियो परियो तरकारी यही एउटा हो,
नानीहरू पकाउन आउँछ। यति नमिठो हुन्छ, यति नमिठो हुन्छ मैले पकाएको,
अरू के लाने त। खुर्सानी पनि सस्तो भएछ, हाम्रै बारीमा फलिरहेको थियो, यो सस्तो भएको।
त्यही भएर अलिक सस्तो
अन्त म त के लानु त, हरियो परियो मुला लगाउँ त एउटा, के लाने हो? म त साग लानु पऱ्यो दुइटा, म त साग लान्छु, सागै मात्रै खान्छु, अरू म केही खाँदिनँ होला हौ। बन्दा नि अस्ति डाइटिङ गर्छु भनेर लगेको गरेकै छैन। केलाई ए भनेपछि 2500 रहेछ, उता नि 2500 भन्ने रहेछ नि त। होस्, अरू त बारीमै फलेको तरकारी खान्छु, अब धेरै तरकारी किन्नुहुन्न। ए यति टमाटरलाई 300 नेपाली 300, यहाँको 3180 भनेको लगभग नेपालको 32 ए 320। यहाँ छोडिदिन्छु यतिलाई। अस्तिसम्म त 300मा पाइरहेको थियो नेपाली, अहिले त यहाँ त 700 पुगिसकेको छ। यो चाहिँ स्याउ, ए स्याउ चाहिँ अलिक सस्तो रहेछ, स्याउ लानु पऱ्यो म। ग्रिन एप्पल कस्तो हुन्छ होला, मिठो हुन्छ? यो लानु पऱ्यो। अस्ति साथीहरूले लगेको थियो तर मलाई दिएनन्। उयो साथीहरूले लगेको थियो, यो यस्तो यस्तो साथीहरूले लगेको थियो तर मलाई दिएनन्, त्यही भएर म आफै किनेको है भन्ने त के।
दिएन।
होइन होइन, मलाई मन पर्दैन, त्यही भएर त्यति मन पर्दैन, त्यही पनि अहिले चाहिँ यसो किनिदिउँ न, डाइटिङको नाटक पारिदिउँ एक दुई दिन भनेर। तर मैले लान्छु यो, त्यस्तै फालिरहेको हुन्छु है। यहाँ चाहिँ आफै थिच्ने हो है, आफै थिच्न पर्छ यहाँ चाहिँ, कोही आउँदैनन् यहाँ उस गरिदिनलाई।
यहाँ थिच्ने होला नि त। के भन्छ उसलाई? अदुवालाई के भन्छ?
त्यो होइन, त्यो त गाजर हो नि।
उसलाई सोध्न पनि भयो।
एल्ना।
एल्नालाई। अन्त छ नि यो कति भयो? त्यो केही त देखिएन, कहाँ देखियो खोइ? ए थाहा छैन मलाई त। सेङ्गाङ छ एउटा हो। ए त्यहाँ हेरेर पो भनेको रहेछ भाइ। थिचिदिउँ।
कति ग्राम भयो?
खोइ आएन त प्रिन्ट, कसरी हो त त्यसपछि? ए हो रहेछ भाइ, यो त 2400 भयो त। सेङ्गाङ नै।
생강 글자 저희 글자 알아요. 생강. 오, 잘했는데. 잘했어요, 맞아. 그 말하는 때문에 생강을 잘 찾았네.
हाँसो उठ्यो मलाई, किन मैले अस्ति नै मलाई त्यो बुढो बाजेले सिकाएको थियो कि, त्यही भएर मैले जानिदिएको। अलिअलि सिकेको नि काम लाग्यो है। यहाँ चाहिँ यति धेरै ब्रेड ब्रेड। ओइ, this is my, okay.
Okay, म त्यो साग देखेर हालिहाल्छु।
ऊ तिम्रो त मेरो चाहिँ सक्यो होला हौ, म त अब उस भयो भने पछि आउँछु, अहिले त मेरो सक्यो। के हो हाँ?
नपरेको अरे त।
टोइलेट गएर त पुरा फोनमा बोलिरहेको थियो, पत्तायो।
दिदीसँग बोलेको थिएँ कि। ए ल ल देखाइदिन्छु हजुरलाई त पटाउनु नै हुन्न।
खै खै हेर्दिनँ म चाहिँ।
कता गयो ल भर्खरै राखेको हेर्नु।
ए हो रहेछ, दिदीसँग बोलेको रहेछ र मैले माने न त, मैले फिटिकै मान्ने थिइनँ।
कस्तो नभन्नु, यो पेट दुखेको बेला फोन गरेर पेट दुखेको भनेको।
सुन्तला त अस्तिको त मनै परेन, अस्ति हेरेको काम त के हो के हो अस्ति हेरेको सुन्तला। यति सुन्तलालाई कसले 770 तिर्छ हौ?
खै केही किनेको छैन कि केही।
मैले पनि केही किनेन। चेरी एभाकाडो पनि छ, यो 3000। चेरी पनि छ। ए कागती पनि लानुपर्ने थियो, कागती चाहिँ लगिदिउँ होला हौ, सस्तो सस्तै रहेछ अहिले हाललाई चाहिँ कागती। 2000, अँ चारवटालाई 2000 ठिकै हो नि है।
2700।
अँ दुईवटा लानु पऱ्यो, डाइटिङमा छु म, फेरि सुनिहाल्ने क्या।
यो त लानै पऱ्यो होइन।
अँ यति हो। अब मेरो त सक्यो सपिङ। अब म त बरु पुगेन भने आउँछु, म त खोइ केही देख्दिनँ, पछि सकेको सकेको लिस्ट बनाएर आउँछु म त। अरू के किन्यो भएको? यति महँगो चिज किनियो, चामल पनि। 20,000 भनेको, 20,500 भनेको कति? 2050 यो 10 किलोलाई। ए 3 केजीलाई पो रहेछ यो त। अँ यो के चामल हो यो 3 केजीलाई यति महँगो? कस्तो कि सालले
ए पुरा मिठो हो क्या।
पुरा मिठो। यो त बरु त भियतनाम, अँ भियतनाम हो, भियतनाम कि थाइल्यान्ड कुन हो?
यो चाहिँ पुरा हामीले खाने चामल हो। ए 10 केजी होइन यो?
अँ 10 केजीलाई पनि 4000, यो झन् झन् 5000, 5000 नेपाली 5000 यो 10 किलोलाई।
हामीले खाने खाएको छैन।
आमामामा। यता 32 भयो, यो 20 किलोलाई 6000, 6000, 6000। आमामा, यति महँगो यो चामलहरू। यो चाहिँ हाम्रो नेपालको अनादीको चामल हो जस्तो लाग्छ मलाई। 1 केजी किन्दा 1 केजी फ्री रे चामल किन, यो हाम्रो नेपालको अनादीको चामल हो नि त।
हो।
खाजा के लग्यो? यो पनि मिठो हुन्छ त नानी। पहिला त हामीले कफीसँग खान्थ्यौँ कि, तर यो मिठो हुन्छ चिनी लागेको माथि माथि, तर कफीसँग चाहिँ मिठो लाग्छ मलाई।
अँ।
केही किन्दिनँ भन्छ त अनि गुडाउनै गुडाउँदैछ त अनि। डल्लो मान्छे भएपछि यतिको गुडाउनु चाहिँ गुडाउनुपर्छ है, बोक्न सक्दैन नि यस्तो टोक्री सोक्री। भेडा घचेरिदिनु न।
7000 हो न।
अँ 7500 रहेछ, बोक नानी बोक।
ए लैजान्छु।
अरू यो त नानीले अहिलेसम्म खाएको, ए खायो होला है, आएर किने होइन। आउँछौँ तर सामान किन्न आउँदैनौँ, डुल्न खान। यस्तै पुन्टे पुन्टे बिस्किट पनि छ है, 2200 रे यत्रो पुन्टेलाई। तर मैले लाँदिनँ, म जाडो मात्रै खान्छु खाजा, गर्मीमा खाँदिनँ। गर्मीमा दुब्लाउने हो, जाडोमा मोटाउने हो। 2000 यति अङ्गुरलाई 2000, यो 1600। के किन्यो? खाजा साजा बोक्यो? कोक सोक? को हो यो दुईवटा कोक बोक्ने?
ठिक छ, यतिको कोक चाहिँ खानुपर्ने हुन्छ है। अहिले म बारिसकेँ, म जुसमा गइसकेँ। यो भिडियो चाहिँ मेरो उसले हेर्नुपर्छ, बुढाले हेर्नुपर्छ। जहिले यति धेरै कोक बोकेर कोक नखा भन्दै गाली गर्छ, उसैले कोकले भरेर आइदिन्छ घर। 2500 अरे, 5 किलोलाई 2500। किन्दिनँ, मेरो त छ। नानी पाङ किन्दैन? पाङ स्याउ लगेर किन फलफुल सलफुल नबोक तिमी। कुहाएर हिजो एक झोला फालेर आएको, आज हाल्नलाई।
धेरै नबनाऊ सुनेकी। नुन त्यो बिरे नुनसँग डोबेर खाँदा यस्तो मिठो हुन्छ नानी।
हाम्रो घरमा
बिरे नुनसँग।
यो खानाहरू किनेर लगेर नि एउटा नफालिकन आउने भनेको मै हो।
होइन, यो चाहिँ तिमीहरूले किन ठुल्ठुलो कुरोमा नबोक्यो भनेको?
यो दुइटा फाल्नेमा खै कुन जहिले यसरी बोक्छौँ के अरे,
अमिलो हुन्छ।
राम्रो हुन्छ ला। मैले त किनेँ,
नुनसँग चाहिँ मिठो हुन्छ।
तर मेरो त बिरे नुन छ के अरे, एउटा बोकेको छु।
तिमीले कुहिएको ल्याऊ।
हो र?
अनि
ए ऐसाले राम्रो छ भनेर नि हेर्दै हेरिनँ
हेर त, यी कहाँ गयो?
म त नि, यत्रो कुहिएको बोकिरहेको रहेछु म त। यो चाहिँ ठिकै छ होइन त, हेर्न पनि आउँदैन, खाना मात्रै आउने हो कि।
आँखा नदेख्ने देखिरहेको छ कुहिएको।
आँखा नदेख्ने पो देख्यो, आँखै नदेख्ने मान्छेले देख्यो, म आँखा देख्ने देखिनँ। अब त मेरो त सक्यो, म त के अब त म बिर्सेको, भोलि पर्सि किन्न आउँछु। दाग लाग्यो भने किनौँ न, हेरौँ न। चाहिँ कफी आमा यो के हो यो त अहिले त पुरा सेलमा पो लगाइरहेको रहेछ कफी पनि, गर्मी भएर। पपकर्नको बोतलहरू नि त, पपकर्नको तर पनि किन्छ मान्छेले। भुइँकटर यस्तो नि काटेरै राखेको पिस जम्मा 4500 अरे। यो पनि 4500 किन के को लागि सेलमा लाग्यो यो? मिक्स फ्रुट्स रहेछ। 26को छ, कति महिनाको हो त यो डेट? एउटा लग्नु पर्यो। यो चाहिँ के हो र? यो चाहिँ भुइँकटर मात्रै रहेछ। एउटा चाहिँ लग्छु म, अरू चाहिँ मेरो सक्यो अब चाहिँ। यस्तो नेपालमा पनि तर अलिक पिरो पाइन्छ, यो त पिरै छैन त। हेर्दा पनि अलिक साह्रो पनि साह्रो पो रहेछ सुक्खा। मिटिङ चल्दैछ यता चाहिँ, पाङको मिटिङ होला फेरि यता।
पान खानु भने खै त केही छैन।
कति विधि मन परेको ल भन त, कति विधि? यो के हो यो के हो? कहाँ लगौँ म यसलाई, कहाँ लगौँ म? यो गन्ध गन्धले मलाई यो नाक लागिसक्यो, यो वाक्कै भइसक्यो मलाई। फेरि पनि किन्दैछ यो मान्छेलाई, किन मन परेको यो? म कहाँ जाउँ अनिसा? फेरि किनेछ भने यो कहाँ जाने होला? छि, यो दुइटाको म मुख हेर्दिनँ, यो दुइटाको यो खाने मुख। अनि किन सस्तोमा यो धेरै आयो भनेर किनेको कि मनै परेर किनेको यो?
खान्छौँ कि दिदी मिठो
छि, मलाई मन पर्दैन। अब मलाई जाडोमा झन् मनपर्छ, गर्मीमा नि के विधि खाएको। ए म त यो टोक्री, म त यो लिन आएको मान्छे, तिम्रो त्यो खानेकुरा देखेर म भुलेँ। दिन्छ एउटा अलि उता हिँड्दै जानुपर्छ।
दिन्छ नि।
हामी चाहिँ यत्रो छु अब, यत्रो यो महिनाको, यो मेरो, यो नानीको, त्यो अन्साको, ए यो अन्साको, त्यो नानीको, यो चाहिँ एलिनाको।
आमामा कुमारी।
आफ्नोहरूको हप्ताको यति धेरै छ नि, हाम्रो महिनाको यति त हुनु पऱ्यो भयो। रासन धेरै भएपछि यसरी बोक्छ नि बहिनीहरूले।
रासन धेरै भयो, मान्छे धेरै भयो।
रासन पनि होइन, गाडी सानो, मान्छे र रासन धेरै हो कि।
यतिको अट्ने मान्छे हुनु पर्यो होइन।
5जना भएपछि
यिनीहरू त डुल्न त डुल्छ नि, नकिने मात्रै होला सायद।
यसरी घर आएपछि यत्तिको हुनुपर्छ। ऊ यतातिर त पुरा हाल्दैछ, पुन्टे फ्रिज भएर अलिअलि सामान भरिदिएछ। यताको पनि भरि नै होला। हो यताको त खाली ठाउँै हुन्न, कहिले खाली ठाउँ हुन्न। मेरो त पुरै, म त भिखारी, मेरो त पुरै खाली छ। यो पनि आफ्नै घरमा फलेको उस हो, के हो अरे, काँक्रो हो, काँक्रो। यो चाहिँ काँक्रो र करेला। यो चाहिँ के हो कुन्नि? यो पनि काँक्रो नै हो, यो नि काँक्रै हो। यो पनि आफ्नै बारीमा फलेको टमाटर हो। यो पनि सबै काँक्रै काँक्रो मात्रै छ मेरोमा। उयो घिरौँला नि नानीको।
एकछिन रुक्नु, यहाँ म बल्ल आएर सामान मिलाउँदैछु।
अनि बिग्रिनु भएछ नि त उहाँ त बहिनी।
बिग्रेछ यो नानीले पकाउँछु भन्दा भन्दा बिगारेछ।
के भनिस्
यो चाहिँ मेरो पुरै फ्रिज खाली, अब मिलाउनु पर्ने हुन्छ। मेरो सामान त यता छ, त्यही भएर लु बाई बाई, अब अर्को भिडियोमा भेटौँला। अब फ्रिजमा पनि मिलाउनु पर्ने हुन्छ, केही छैन मेरो फ्रिजमा त। माथि पनि खाली छ मेरो त, टमाटर मात्रै छ, यो टमाटर मात्रै। तल त मेरो केही छैन, यो आफ्नै बारीमा फलेको टमाटर हो।
अर्को त अर्को फेरि झ्याउ लाग्नु हुने रहेछ।
उफ, मेरो फ्रिज चाहिँ यसरी कराउँछ है। यता यो चाहिँ मेरो घरबाट ल्याएको घिउ हो, यो पनि घिउ हो, ऊ त्यो मह हो, यो चुक हो घरबाट ल्याएको।
मैले पठाएको जस्तो बनाइदिएँ कि।
मेरो फ्रिजको आवाज अझै आउँदैछ। मेरो अब सामान चाहिँ भरियो, मैले किनेकै यति हो, किनेकै यति हो, र पनि मेरो 10,000 सक्यो। त्यही स्काई मार्टको मात्रै 10,000, एउटा मार्टको मात्रै 10,000, अरू मार्टको त कति हो कति, बाहिर कति हो कति। नेपाली 20-25 हजार त यही खानामै जान्छ, यही घरको 30,000 जान्छ, अनि 50-60 हजार त यसैमा जान्छ। लु अब चाहिँ बाई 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 गर न, आएर काम गरिसक्यो, म चाहिँ हल्लिँदैछु। बाई भन न अब, बाई बाई। अब अर्को भिडियोमा भेटौँला।